म हिँड्ने बेलामा जहिले यस्तै हुन्छ, मेरो त भाग्य पनि कस्तो छ कोनि। गुराँस म त एक महिनापछि आउँछु भनेर हिजो कुरा भएको थियो, अघि कुरा गर्दाखेरि त लिएर गएको छ। अब यो रोसी खोलाको बिचमा, यस्तो खोलाको बिचमा छौँ हामी, यस्तो बगरमा खोलेर लिएर गएको छ। हेलो साथीहरू, नमस्ते। झोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। छोरो कुरुक नगर। सो अनि म चाहिँ आज यहाँबाट काठमाडौँ जाँदैछु, दिदीहरू घरबाट खानासाना खाएर रेडी भइसकेँ। अनि मेरो चाहिँ गाडी पनि आइसक्यो साथीहरू होइन। गाडी चाहिँ मलाई यहीँ लिन आउँछ होला सायद। अनि अघि नै फोन गरिसकेको थिएँ, अनि 10 मिनट खाना खाँदैछु भनेर कुर्नु लागेको छु। अनि सो त्यही हो, अब म चाहिँ जान लागेको। अनि मेरो यात्रा चाहिँ आज काठमाडौँसम्म मेरो छोरोलाई भेट्दैछु। अस्ति चाहिँ मेरो छोरो म यताउता हिँड्दाखेरि कहिले केही भन्दैन थियो। अस्ति चाहिँ कस्तो रुनु खोजी लागिरहेको थियो, मलाई पनि कस्तो रुनु मन लागिरहेको थियो, खोइ के भएको हो। सो अनि त्यही हो, आज छोरोलाई भेट्दैछु। अनि मेरो छोरोको चाहिँ 6 गतेदेखि स्कुल भनेको थियो, तर सारेर 10 गतेबाट बनाएको छ। सो त्यही भएर स्कुल पनि छैन, त्यही भएर अलिक ढुक्कै छु। त्यही हो साथीहरू, म चाहिँ यहाँबाट जान लागेको, मेरो चाहिँ गाडी आउनु लागिसक्यो। अनि म चाहिँ अब कसरी कति बेला पुग्छु काठमाडौँ भन्ने थाहा छैन, हेर्दै गर्नु होला। दिदी दी दी चाहिँ भित्र बाबुलाई बुबु खुवाउँदैछ क्या, अनि त्यही भएर दी हिँडेको ल ल अरे भित्रबाट। सो ल हेर्दै गर्नु होला। खै दी हेरौँ त्यो, ए मेरो लुगामा लाग्छ होला हौ कालो। गाइस थाकल थाकल पाक्नु थालेछ, हेर्नु न यतातिर।
थाकल होइन, खजुरी हो, खजुरी।
हे खजुरी होइन, यो चाहिँ थाकल हो। यो चाहिँ हाम्रो यता जङ्गलतिर कति धेरै पाउँछ नि त। म चाहिँ गाडी कुरिरहेको छु, गाडी कुरिरहेको छु, गाडी नै आएको छैन। अघि चाहिँ छिटो भन्यो, 10 मिनट भनेको, अहिले त मलाई नै 20 मिनट लगाइदियो कुर्नु। यता मेरो दिदी लिनुहोस्। मैले भर्खर खाना खाएर ब्रस लगाएँ क्या, फेरि मलाई ब्रस लाउने बित्तिकै केही खानै मन लाग्दैन।
खजुरी खाइ।
ल बस्नु गएको।
के खानु मन लाग्दैन हामीलाई,
कति कति पोख्थ्यो उहिले।
हामीलाई धेरै धेरै हुन्छ।
सोल्टिनी बस्नु है गएको। हुन्छ,
आइबस्नु।
म त आइबस्छु। खोइ के भएको छ गोनी।
खाइबस्नु।
म नखाने। ए
यस्तो राम्रो देख्दा नि खानु मन लागेन।
होइन कि मलाई ब्रस लाउने बित्तिकै केही खानै मन लाग्दैन हौ, के भएको?
खजुरी
यस्तो राम्रो छ। खै आधी दिन अहिले भरे भरे गाडीमा खान्छु। आधी बाटोमा पुगेपछि। के अरे भन्नु न क्या फेरि।
भन्दिनँ क्या, जान।
पुगाइदिनुपर्छ, डर लाग्दैन बाटोमा रे।
त्यहाँ केले हाउले आयो भने हाउ गुजी आउला नि।
छोरो पनि हाँस्दैछ। ल गएको आइदी गएको, बाई बाई, धन्यवाद।
हाउले आला है बिस्तारै जा। ल बाई बाई, शुभयात्रा।
गएँ म ऊ यहाँ तल खुड्किलो खुड्किलो मुनि मुनि झर्नु अरे। म चाहिँ गाडी आउँदैछ साथीहरू, हिँडियो। पुगाइदिनुपर्छ कि बा डर लाग्ने हो कि बाटोमा भन्नुहुन्छ दिदी, हाँसै उठ्दो। यस्तो गर्मी छ साथीहरू, यस्तो गर्मी छ कटारीमा, पसिना खलखल आइसक्यो मलाई। सो गाइस ल हेर्दै गर्नु होला, म चाहिँ ऊ त्यहाँ तल झर्छु, कसरी पुग्ने होला। मेरो चाहिँ गाडी आइसक्यो साथीहरू, यही हो गाडी। उताबाट अर्को गाडी पनि ठ्याक्कै आइदिएर। साथीहरू आधी बाटो, यो खोलाको आधी बाटोमा आएर बिजोग भइयो। अब गाडीको टायर गयो यहाँ, अब टायर चेन्ज गर्नुलाई टायर पनि छैन रे, बोकेर हिँडेको। अनि अब के गर्ने हो केही थाहा छैन। अब चिनेको गाडीहरू पनि सबै छिरिसक्यो। अब कसैले टायर बोकेर हिँडेको छ र दया मायाले टायर दियो भने दिइहाल्यो, नत्र भए अब हामी के गर्ने हो थाहा छैन। यस्तो लोकल बसमा चढेर आउनुपर्छ होला अब यहाँदेखि, म त मर्छु होला अब।
त्यही भएर यता शीतलतिर बस्न हिँड्दैछौँ। उता सबैजना उता गएर बसिराख्नु भएको छ। मेरो बाजे कुकुर झन्डै मारेन, कहिले पुग्ने होला अब यस्तो पाराले। साथीहरू, यहाँ बसेको 1 घन्टा हुन लागिसक्यो। अनि ड्राइभर चाहिँ टायर खोलेर लिएर गएको छ बनाउनु भनेर। अर्को नयाँ एक्स्ट्रा टायर पनि छैन रहेछ, त्यही भएर त्यही टायर बोकेर गएको छ लिएर बनाउनुलाई। My God, यस्तो खोलाको बिचमा छौँ हामी, यस्तो बगरमा। यो चाहिँ म आएको गाडीको प्यासेन्जर हो सबै। यता शीतलतिर पाखा पाखा लागेको छ, गाडी उहाँ छ, ड्राइभर टायर लिएर गएको छ। अब यो रोसी खोलाको बिचमा अब कता लिएर पुग्नुपर्ने, माथि धेरै माथि पो होला त्यो त, बिचमा भनेपछि त यता नजिक नजिक त छैन टायर पसल। कता पुग्नुपर्ने हो, कताबाट लिएर आउनुपर्ने हो थाहा छैन। यस्तो दिमाग खराब भइसक्यो, यस्तो झ्याउ लागिसक्यो। आज काठमाडौँ कतिखेर, आज अलिक छिटै पुगिन्छ होला भनेको झन् आज झन् ढिलो। गाह्रो छ साथीहरू। अनि अर्को कुरा, गुराँस म त 1 महिनापछि आउँछु भनेर हिजो कुरा भएको थियो। अघि कुरा गर्दाखेरि त ल मेरो 3:40को फ्लाइट छ भन्छ। ल अचम्म, केही टुङ्गै छैन। झापा त्यहाँ बिर्तामोडमा दिदीहरूको पार्लरमा आइब्रो कोरीओरी आउँछु भन्थ्यो, नकोरिकन हिँडेछ सुत्तै लाएर। विराटनगरबाट फ्लाइटमा आउने भनेर उसको चाहिँ 3:40 कि 2:40 कतिको फ्लाइट छ भन्थ्यो। ऊ बरु काठमाडौँ पुगिसक्यो। अब म त यतै। आज कतिखेर बनेर कतिखेर रातभरि हिँड्ने होला आज हामी त। गाह्रो छ साथीहरू, के गर्ने होला, झ्याउ लागिसक्यो झ्याउ। यस्तै हुन्छ, यस्तै हुन्छ, म हिँड्ने बेलामा जहिले यस्तै हुन्छ। मेरो त भाग्य पनि कस्तो छ कोनि, घरि के हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ, गाह्रो छ। नेट पनि राम्रोसँग चलेको छैन यहाँनिर। नेट चलेको भए पनि त लु नेट चलाउँदै बस्नु भन्थ्यो, अब के गर्दै बस्नु क्या। ओ भगवान्, यो भुसुनाले पनि कति रिस उठाएको हौ यही बेलामा, कति आँखा आँखामा आएको हौ। छ्या, गाह्रो छ साथीहरू, गाह्रो छ। कसरी पुग्ने होला काठमाडौँ? ए मासु होला। हेर्दै गर्नु होला टायर कतिखेर लिएर आउँछ, कतिखेर बनिन्छ। म हजुरहरूलाई भन्ने नै छु, म कतिखेर पुग्ने छु त्यो पनि हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। अहिले चाहिँ गाडी बनेर पनि हामी यता धुलिखेल आइपुग्न लागिसक्यौँ। अनि यहाँ एकछिन रोकेको थियो, अनि मैले चाहिँ एउटा यो कुरकुरे खाएँ। अनि अब चाहिँ हामी हिँड्न लागेको यहाँबाट। अहिले चाहिँ 6 बजिसक्यो, अब कतिखेर पुगिन्छ थाहा छैन। हेलो, खै मामा?
मामा उता हुनुहुन्छ होला।
कता पल्लो रुम? के गर्दै हुनुहुन्छ? ए हेलो माम पाएको हेर न, छोपेको यस्तै गर्छ यस्तै गर्छ। हेलो आमा, आमा, इतना प्यार किधर से जाग रहा है?
खै के ल्याउनु भयो?
फाइनल छोरोसँग भेट भयो। घिउ कहाँबाट ल्याउनु हौ मैले चाहिँ घिउ, खालि घिउ भन्छ है।
म त हिजो स्कुलमा गएको।
थाकेर आएँ म।